मदानी डेरी प्राली बेथानचोक 1 च्याम्राङ बेसी काभ्रे पलाञ्चोक तेस्रो वार्षिक साधारण सभा बेथानचोक 1 च्याम्राङ बेसी काभ्रे पलाञ्चोक 2082 कार्तिक 29 गते शनिबार उद्घाटन भयो।
आज यस मदानी डेरीको तेस्रो साधारण सभा भइरहँदाखेरि हामी यो साधारण सभा एउटा कोठाबाट सुरु भएको साधारण सभा आज हाम्रो यत्रो प्राङ्गण भरिनेसम्म हामी पुग्दाखेरि यो तपाईँहरूको सबैको साथ सहयोग समर्पणले गर्दाखेरि हाम्रो आज यो स्थितिमा पुर्याउन योगदान गर्नु भएर यहाँ उपस्थिति भइदिनु भएकोमा सबैलाई यस मदानी डेरीको तर्फबाट हार्दिक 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 धन्यवाद दिन चाहन्छु। अब यस मदानी डेरीको यहाँसम्म पुगिरहनको लागि चाहिँ सबभन्दा सर्वप्रथम हामी तिनवटा गाउँपालिका, चारवटा गाउँपालिकामा चाहिँ आबद्ध भएर काम गरिरहेका यस मदानी डेरीको उत्पादन क्षेत्र भनेर बुझिएको जुन पालिका प्रमुखहरू आज पहिलो फेर तिनै पालिकाको प्रमुखहरू यहाँ एउटै मञ्चमा उपस्थित गराउन हामी सफल भएका छौँ। सुरुमा हामीमा एकजना बेथानचोक गाउँपालिकाका प्रमुखबाट सुरु भएको अनुरोध हाम्रो माङकालकोलाई पनि गरिएको थियो। निमन्त्रणा गरिँदाखेरि उहाँहरूको कार्य व्यस्तताले गर्दा उपस्थित हुन सक्नु भएको थिएन। त्यहाँ पछि हाम्रो खानीखोला गाउँपालिकामा हामी पटक पटक उता जाँदाखेरि भेट एक फेर भयो। पछि यहीँ आएर भेटेर तपाईँले त यत्रो राम्रो काम गर्नु भनेर हौसला दिँदै यो कार्यक्रममा चाहिँ तपाईँको जसरी पनि आउँछु भनेको निमन्त्रणा स्वीकारेर आज यस मदानी डेरीको प्राङ्गणमा आउनुभएको हाम्रो खानीखोला गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण पालिकाहरूको सदस्यसहित सम्पूर्ण सबैलाई मैले मनैदेखि हामीलाई साथ सहयोग गर्नुभएकोमा आभारी व्यक्त गर्दै।
आज मदानी डेरी प्रालीको तेस्रो वार्षिक साधारण सभाको अवसरमा यहाँहरू सबैको उपस्थितिलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हामीले विगत वर्षमा किसानको दुधलाई उचित मूल्यमा सङ्कलन गर्दै गुणस्तरीय दुग्धजन्य पदार्थ र बजार विस्तारमा उल्लेखनीय प्रगति गरेका छौँ। यो सफलता केवल व्यवस्थापन वा प्रविधिको कारणले मात्र होइन, स्थानीय सरकारको सहयोग, किसानको समर्पण, कर्मचारीहरूको मेहनत र शेयरधनीहरूको निरन्तर विश्वासको परिणाम हो। यस अवसरमा म सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै आगामी दिनहरूमा पनि स्थानीय सरकारहरूको सहयोग, किसानहरूको समर्पण, कर्मचारीहरूको मेहनत, ग्राहकवर्गको विश्वास र शेयरधनीहरूको निरन्तर सहयोग र सहकार्य हुनेछ भन्ने विश्वास प्रकट गर्दछु। अब छोटकरीमा म हाम्रो कम्पनीको पृष्ठभूमिको बारेमा केही कुरा यहाँहरूलाई राख्न चाहन्छु। दक्षिणी पहाडी भूभागमा अवस्थित बेथान्चोक, खानीखोला, माङकाल र बागमती गाउँपालिकाभित्र बसोबास गर्ने अधिकांश मानिसहरू खेतीपाती र पशुपालन पेसामा निर्भर रहेको कुरा सर्वविदितै छ। खेतीपाती भन्दा पनि पशुपालन गरी दुधको उत्पादनले जीविकोपार्जनको प्रमुख हिस्सा ओगटेको तापनि भौगोलिक विकटताका कारणले बनेका कच्ची मोटर बाटो वर्षाको समयमा पहिरोको कारणले नियमित सङ्कलन हुन नसक्दा यहाँका किसानहरूले उत्पादन गरेको दुध तथा दुग्धजन्य पदार्थ नियमित रूपमा बजार पाउन सकेको थिएन। यातायात अवरुद्ध हुँदा भरियाले बोकेर ढिलो बजार पुर्याउँदा गुणस्तर खस्कने हुँदा दुधको लागत उठाउन मुस्किल परेको र विश्वव्यापी कोभिड पछाडि कोभिडको महामारी र त्यसपछिका आर्थिक मन्दीका प्रभावहरू पूर्ण रूपले न्यून हुन नसक्दा दुध क्षेत्र अझै केही हदसम्म प्रभावित रहिरह्यो। सोही कारण कतिपय पशुपालक किसानहरूले दुध उत्पादन बजारसम्म नपुग्दै उनीहरू आर्थिक कठिनाइमा परेका थिए। केही किसानहरू यस पेसाबाट पलायन हुन बाध्य थिए। केहीले भने दुना गाई भैँसी खरिदका लागि लिएको ऋण तिर्न नसकी ऋणको बोझमा परेर यस्तो परिवेशमा बजारको पहुँचभन्दा टाढा भौगोलिक हिसाबले दुर्गम रहेको यस स्थानमा उद्योग सञ्चालन गर्न सके मात्रै यहाँको पशुपालन पेसालाई पुनर्जीवित गराई कृषकहरूको जीवनस्तर उठाउन सकिने मात्र नभई आय आर्जनमा कमी भई बसाइसराई गर्ने क्रममा रोकी बसाइसराई गरी अन्यत्र गएकालाई पनि आफ्नै थाकथलोमा पुनरागमन गराउन सकिन्छ भन्ने हेतुले यो मदानी डेरी प्रणाली स्थापना गरेको विषय यहाँहरूमा जानकारी गराउन चाहन्छु। आज तेस्रो साधारण सभासम्म आइपुग्दा कम्पनीले प्रत्यक्ष रूपमा 38 जनालाई रोजगारी दिएको छ, रोजगारी प्रदान गरेको छ। कम्पनीले विगतको आर्थिक वर्षमा 25,79,55,044 रुपियाँ बराबरको कारोबार गरेको छ, बिक्री आम्दानी गरेको छ। यसमा नेपाल सरकारलाई 21,50,000 भन्दा बढी आयकर बुझाएको छ, राजस्व भुक्तानी गरी एउटा जिम्मेवार कर्तव्य निर्वाह गरेको छ। यस्तै आर्थिक वर्ष 2081-80-81 मा हामीले किसानहरूलाई अलिकति राहत होस् भनेर अनिवार्य बिमा गरेका पशुहरूमा एउटा दुनो भैँसी बित्यो भने 50,000, गाई मर्यो भने 30,000 दिने गरी एउटा कार्य ल्याएको छ मदानी डेरीले। यसमा मदानी डेरी किसान राहत कोष भनेर खडा गरेको छ। यसले चाहिँ यसको थिम के हो भने अहिले हामीले यसो बुझ्दै गर्दाखेरि एउटा भैँसीको 1.5 लाख जति पर्ने रहेछ, बिमा 1 लाखसम्म मात्र हुने रहेछ। 1 लाख रुपियाँ बिमा यदि उसले बिमा गर्यो भने पनि बिमाबाट 1 लाख मात्र आयो। अब भैँसी मऱ्यो भने उसको गोठ खाली हुने, यो खाली नहुनलाई के गर्न सकिन्छ त भन्दा बिमाबाट आएको पैसामा हामीले 50,000 थपिदिएपछि उसको गोठमा जस्ताको तस्तै भैँसी आउँछ भन्ने हिसाबले कम्पलसरी बिमा गरेको हुनुपर्छ। बिमा नगऱ्यो भने हामी दिँदैनौँ भन्ने हाम्रो एउटा क्राइटेरिया छ। यदि किसानले बिमा गरेर राखेको पशु बित्यो भने हामीले त्यसमा चाहिँ फेरि उसको गोठको किलो रिटर्न नहोस् भन्ने हिसाबले त्यो एउटा फन्ड राखेका छौँ। त्यो बापत 17 जना किसानको लाभान्वित हुनुभएको छ। यसमा हाम्रो 6,50,000 रुपियाँ किसानलाई चाहिँ भुक्तानी गर्ने व्यवस्था गरेका छौँ। सामान्यतया उपभोक्ता तथा खरिदकर्तालाई गुणस्तरीय उत्पादनहरू उत्पादन गरी बजारीकरण गर्ने मुख्य उद्देश्य राखी अगाडि बढिरहेका छौँ। यस वर्ष कम्पनीले आयातित डेरी वस्तुहरूलाई प्रतिस्थापन गर्दै देशमै आत्मनिर्भर बन्ने लक्ष्यसहित खाद्य तथा गुण नियन्त्रण विभाग कार्यालयबाट खुवा, नुहाउने घिउ, पनिर, चिज र चिजका विभिन्न किसिमका अहिले हामीसँग धेरै चाहिँ डेरी प्रडक्टहरू विदेशबाट ल्याउनु पर्ने बाध्यता छ। त्यसमा केही वस्तुहरू हामीले पनि कन्ट्रिब्युसन गर्न सकिन्छ कि भनेर हामीले नेपालमै नबनेको नयाँ प्रडक्टहरूको सुरु गरिरहेछौँ। जस्तो हामीले एउटा क्रिम चिज भनेर अहिले काम गरिरहेछौँ। यो चाहिँ विशेष गरी होटलको साथीहरूलाई थाहा छ। यो हामी क्रिम चिजमा अलि राम्रै R&D गरिरहेछौँ। अब लगभग हाम्रो बजारमा लन्चिङको चरणमा छ। यसले चाहिँ आयातलाई पनि, देशलाई पनि केही राहत हुने र आयातलाई पनि प्रतिस्थापन गरेर देश आत्मनिर्भरतिर जान सक्छ कि भनेर चिजका आइटमहरू mozzarella cheese, cream cheese, cheddar cheese, gouda cheese, parmesan चिजको उत्पादनको कार्य सुरु गरेका छौँ। अनि फेरि यसलाई विभिन्न साइजमा अटोमेटिक हिसाबले अहिले अनुकूल मिल्यो भने हामी हाम्रो गेस्टहरूलाई एकचोटि हाम्रो प्लान्ट भिजिट पनि गराउँछौँ। हालका दिनमा 8,000सम्म सङ्कलन पुगेको छ। दुध सङ्कलन केन्द्र 42वटा पुर्याएको छ। आवश्यक केन्द्रहरूमा आवश्यक पर्ने चिलिङ भ्याट, जेनेरेटर र दुध परीक्षण गर्ने मिसिन औजारहरू जडान गरेका छौँ। कम्पनीले बनेपा, पनौती, धुलीखेल, भक्तपुर र काठमाडौँका विभिन्न होटल, सुपरमार्केट तथा डेरीका आउटलेटहरूसँग नियमित आपूर्ति विकास गरेका छौँ। कम्पनी राष्ट्रिय स्तरको डेरी कम्पनीको कायम भई व्यावसायिक सङ्घको सक्रिय सदस्यता हासिल गरेका छौँ। आर्थिक वर्ष 2081-82 मा पशु मृत्यु राहत कोषबाट कुल 17वटा गाई भैँसीको मृत्यु भएकोमा सम्बन्धित किसानलाई तोकेको रकम वितरण गर्ने र रकम वितरण गर्ने व्यवस्था गरेका छौँ। केही रकम आज हामी वितरण गर्दैछौँ। किसानहरूलाई उन्नत जातको घाँसको बिउ वितरण गरी पशु तथा घाँस खेती तालिम समेत प्रदान गरेका छौँ। साँझ बिहान दुई छाक सङ्कलन गरेको दुध किसान केन्द्रमा सङ्कलनको व्यवस्था मिलाउन थप भ्याट तथा जेनेरेटरहरू वितरण गरेका छौँ। उत्पादक सामग्रीहरूलाई ब्रान्डिङ प्याकेजिङ गरी यस क्षेत्रलाई बजारमा परिचित गराएका छौँ। एउटा एउटा ठाउँको पहिचान पनि हामीले बजारमा स्थापित गराएका छौँ। स्थानीय शेयरधनीहरूको प्रतिनिधित्व भएको व्यवस्थापन समितिलाई थप सक्रिय र गतिशील बनाएका छौँ। दुध उत्पादन वृद्धिका लागि राजधानी डेरी र मदानी डेरीले संयुक्त रूपमा कोष स्थापना गरी बैङ्कसम्म पहुँच नपुग्ने किसानलाई अति न्यून ब्याज दरमा गाई भैँसी खरिद गर्न पुँजी उपलब्ध गराएका छौँ। वर्षभरि सबैभन्दा धेरै दुध उत्पादन गरी मदानी डेरीलाई बिक्री गर्ने किसानलाई क्षेत्रगत सम्मान तथा पुरस्कार वितरण गरेको छ। साथै कर्मचारीहरू मध्येबाट कार्य सम्पादन मूल्याङ्कनको आधारमा उत्कृष्टलाई पुरस्कृत गरिरहेका छौँ र यस आज पनि हाम्रो यो कार्यक्रम छ। कम्पनीको बिक्री कक्षालाई वृद्धि गरी बजारमा कम्पनीको पहुँच विस्तार गरेका छौँ। स्विस कन्ट्याक्टको सहयोगमा स्विस चिज विज्ञ जोहानस निकोलसबाट तालिम प्राप्त भई जसबाट कर्मचारीले क्षमता वृद्धि भएको छ। उत्पादन गुणस्तर कायम गर्न मद्दत पुगेको छ भने हाल पनि हामीसँग एकजना स्विस कन्ट्याक्टको मान्छे हुनुहुन्छ। उहाँ एक महिनादेखि हामीसँग हुनुहुन्छ, अब करिबन एक हप्ता हामीसँग हुनुहुन्छ। योभन्दा अघिल्लो साल पनि एकजना चिज विज्ञ ल्याएर हामीले चिजको उत्पादन सुरु गरेका थियौँ भने अहिले यसलाई फेरि नयाँ प्रडक्टको दुई चारवटा चिजको नयाँ भेराइटीहरू सुरु गर्ने भनेर अहिले स्विसको मान्छे हामीसँग हुनुहुन्छ र आज खुसी साथ बस्नु भएको छ। वृद्धि तथा गुणस्तर अझ वृद्धि हुने विश्वास लिएका छौँ। भौगोलिक विकटताले गर्दा वर्षाको समयमा साना ठुला पहिरोहरूको कारण बाटो अवरोध हुने कम्पनीसम्म दुध ल्याउँदा पोखिने फाट्ने समस्या देखा परेका कारण नयाँ गाडी खरिद गरी स्टेनलेस स्टिलहरू ट्याङ्करहरू जडान गर्ने कार्य भइरहेको छ। यो निकट 7-10 दिनभित्रै हाम्रा यी पोलिथिन प्लास्टिकका ड्रमहरू सबै रिप्लेस भएर एसएसको ट्याङ्कीहरू जडान हुन्छ सबै गाडीमा। हाल कम्पनीमा 5वटा गाडीहरू दुध ढुवानीको लागि 5वटा गाडीहरू सञ्चालनमा छ। विद्यमान आर्थिक अवस्थाको मन्दीका कारण हामीले बितेका वर्षहरूमा चाहिँ सङ्कलनमा धेरै पहल नगरेको कारण सङ्कलन अघिल्लो साल र यसपालिको उस्तै उस्तै उही रेन्जमा 60,000को सम्मको रेन्जमा पुगेको छ। राष्ट्रिय दुग्ध विकास बोर्डको सहकार्यमा 3 दिने पशु आहार तथा घाँस खेतीको तालिम सञ्चालन गरेका थियौँ किसानलाई। प्रदेश कृषि कार्यालयको मार्फत किसानलाई सन्तुलित पशु आहार तथा घरमै पौष्टिक आहार निर्माण गर्ने 3 दिने तालिम पनि सञ्चालन गरेका थियौँ हाम्रो पहलमा। कम्पनीका उत्पादनहरूको गुणस्तर र मापदण्ड र उत्पादन प्रणालीको निरीक्षण गरी ISO 22000 प्रमाणपत्र लिँदैछौँ। आज त्यो कार्यक्रम पनि हामीसँग ISO sir हुनुहुन्छ, हामीले आज प्रमाणपत्र हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँहरूको बिचमा राख्न चाहन्छु। दुध उत्पादनलाई वृद्धि गर्न कम्पनीले सङ्कलनको जिम्मा कृषकलाई गाई भैँसी खरिदका लागि पेस्की उपलब्ध गराई किसानलाई पशुपालन क्षमतामा वृद्धि गर्ने, साँझ बिहान 2 छाक दुध सङ्कलन गरी दुधको चिसान केन्द्रमा सङ्कलनको व्यवस्था प्रभावकारी बनाउन थप भ्याट जेनेरेटर वितरण गर्ने, खुवा, नुहाउने घिउ, पनिर र चिजका विभिन्न प्रकारका चिजहरू कञ्चन मोजरेला, क्रिम चिज, गौडा चिज, पार्मेसन चिजको उत्पादन गर्ने, विभिन्न आकारमा काट्ने तथा स्लाइसिङ गर्ने, सुचालित मिसिन जडान गरी उत्पादन क्षमता र गुणस्तर दुवैमा कम्पनीको प्रतिस्पर्धा क्षमता बढाउने, उत्पादित वस्तुहरूलाई प्याकेजिङ गरी बजारको कम्पनीको पहुँच विस्तार गर्ने, स्थानीय शेयरधारको प्रतिनिधित्वको व्यवस्थापन समितिलाई थप सक्रिय र गतिशील बनाई सञ्चालन प्रक्रियामा प्रभावकारी बनाउने, किसानलाई पशु खरिदको लागि पेशी सहयोग र न्यून ब्याजदरमा ऋण उपलब्ध गर्न बैङ्कको सहकार्यलाई निरन्तरता दिने, वर्षभरि सबैभन्दा धेरै बढी दुध उत्पादन गरी मदानी डेरीलाई बिक्री गर्ने किसानलाई क्षेत्रगत सम्मान तथा पुरस्कार वितरण गर्ने, साथै कर्मचारीलाई कार्य सम्पादनको हिसाबमा उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गर्दै जाने, कम्पनीको बिक्री कक्ष विस्तार गरी बजार पहुँच र उपभोक्ताको प्रत्यक्ष सम्पर्क मजबुत बनाउने, उत्पादन गुणस्तर कायम राख्नका लागि देशी तथा विदेशी कन्सल्टेन्टहरूलाई आपतकालीन रूपमा भने सर्ट टर्मको लागि सम्झौता गरी नियुक्ति गर्ने।
व्यक्त गर्न चाहन्छु, हार्दिक न्यानो स्वागत पनि गर्न चाहन्छु। मैले धेरै विषयहरू राख्दिनँ, एक दुईटा विषयहरू मात्रै राख्छु। पहिलो त अध्यक्षज्यूको प्रतिवेदनमा धेरै विषयहरू आएको छ। विशेषतः यो ठाउँ अत्यन्त दुर्गम ठाउँ हो। म पनि ढुङ्खर्कमा जन्मेको मान्छे, हामीले भन्दाखेरि डाँडा पारी भन्थ्यौँ होइन, गाडीको सुविधा केही पनि थिएन। अहिले धन्न गाडीको सुविधा भएको छ। यो ठाउँ अत्यन्त विकट ठाउँमा यो डेरी स्थापना गर्नको निमित्त हामीलाई माधव सर यहीँ हुनुहुन्छ, उहाँले हामीसँग केही छलफल गर्नुभयो। एउटा डेरी म जन्मेको ठाउँमा राख्न पाएँ भने कमसेकम त्यहाँका किसानहरू लाभान्वित पनि हुन्थे, उद्यमशीलतातर्फ पनि अगाडि बढ्थ्यो। पशुपालनलाई अहिले पशुपालन क्षेत्र चाहिँ अब धराशायी अवस्थामा पुगेको सन्दर्भमा कमसेकम पशुपालनलाई बाट आत्मनिर्भर बन्ने खालको ठाउँ बन्थ्यो कि, दुधको एउटा पकेट एरिया बनाउन सकिन्छ कि भन्ने सन्दर्भमा जुन एउटा प्रस्ताव राख्नुभयो, त्यो प्रस्तावमा ठिक छ, यो विषयलाई अगाडि बढाउँ भन्यो र यो प्रेरणाको स्रोत माधव सर नै हो। उहाँलाई जोरदार तालीले उहाँलाई बधाई पनि दिन चाहन्छौँ। यहाँहरू सबैलाई बधाई दिनुहोस्। र उहाँले त्यो खालको कन्सेप्ट बनाउनु भइसके पछाडि अनि यसमा महत्त्वपूर्ण भूमिका हाम्रो बेथानचोक गाउँपालिकाका प्रमुखज्यू जो आजका प्रमुख अतिथि हुनुहुन्छ, उहाँ र यहाँका वडा अध्यक्ष जुन मधुसूदन भाइले धेरै सपोर्ट गर्नुभएको छ र यो सपोर्ट सँगसँगै यहाँ अहिले हेरिरहँदाखेरि सबैकोबाट सपोर्ट प्राप्त भएको छ। यो के कारणले सपोर्टमा भने हामीलाई यो दुईटा चुनौतीहरू पनि छ, जहाँ अवसर छ त्यहाँ चुनौती पनि छ। हामीले यो डेरी स्थापना गरेर यो ठाउँसम्म आइपुर्याउँदाखेरि अघि कुरा त आयो, दुधको मूल्य बढाउनु पर्यो भन्ने विषय पनि आएको छ। यो कसरी दुध सङ्कलन भएको छ भन्ने विषय पनि यहाँहरूले बुझ्नुभएकै होला। अत्यन्त गाह्रो छ। अहिले पनि 42वटा 44वटा केन्द्रहरू निर्माण भएको छ, बुथ कलेक्सन बुथहरू राखिएको छ। त्यहाँबाट दुध कलेक्सन गर्नको निमित्त लिएर आयो, लिएर आइसके पछाडि फेरि त्यसलाई चाहिँ काठमाडौँसम्म पुर्याउनु पर्छ। यहाँलाई थाहा छ, दिनको दिन, बिहानको बिहान, बेलुकाको बेलुका हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकेनौँ भने दुध भनेको तुरुन्तै बिग्रिन्छ। अनि त्यो बिग्रिसके पछाडि त समस्या सिर्जना हुन्छ नि त। त्यसो भएकाले गर्दा यसलाई व्यवस्थित बनाउने पार्टमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। अब यहाँहरूलाई लाग्छ दुधको भाउ बढ्दै हुन्थ्यो, स्वाभाविक पनि हो।
तपाईँ हामीले हेर्नुहोस् त, अहिले पनि तपाईँ हामीले न्युजहरूमा मिडियामा देखिन्छ डिडिसीबाट यति पैसा भुक्तानी नेपाल सरकारबाट पाउनु पर्छ, 5-6 महिनाको रोकिएको छ भन्ने विषय यहाँले सुन्नुभएको छ। अरबौँ पैसाहरू रोकिएको छ। मदानी डेरीले दावा साथ तपाईँहरूको बिचमा हामी भन्न चाहन्छौँ, मदानी डेरीले कसैको पैसा तपाईँहरूको पेमेन्ट रोकिदिएको छैन। हामीले समयमा भुक्तानी गरेका छौँ। यसलाई पनि तपाईँहरूले बुझिदिनुपर्छ होला भन्ने मेरो अनुरोध छ। समयमा भुक्तानी गर्दैका छौँ। दसैँ तिहार मान्न पाइएको छ, विभिन्न चाडबाड मान्न पाइएको छ, त्यो विषय काम गरिएको छ, त्यसलाई पनि तपाईँहरूले एउटा स्वीकार दिनुपर्छ भन्ने विषय मैले राख्न चाहेँ। अब दोस्रो विषय के हो त, हामीले अहिले 8,000 कलेक्सन गरिरहँदाखेरि 8,000 होइन, हामी 15,000 भन्दा बेसी कलेक्सन गर्नुपर्छ भन्ने सन्दर्भमा यो डेरी पुगेको छ। यो डेरी हामी सीमित दुई चारजनाको होइन, अहिले हाम्रो परिवार झन्डै 70-80 जना त हाम्रो सेयर होल्डर हुनुभएको छ। काहीँ तपाईँको उद्योगीहरूले यसरी सेयर होल्डर बनाइदिएर सेयर धनी बनाइदिएको तपाईँहरूले देख्नु भएको छ? छैन नि त। हामी एउटा सहकारीकै नर्म्स अन्तर्गत जान सक्नेसम्म कति जान सकिन्छ, समुदायमा आधारित बनाएर जाउँ न यो कम्पनी, यो डेरीले पनि आखिर सबैलाई लाभान्वित बनाओस्, एक दुई पैसा हाल्ने अवसर पनि प्राप्त होस् र अवसर प्राप्त भइसके पछाडि केही बेनिफिट पनि प्राप्त होस् भन्ने सन्दर्भमा हामीले त्यो ढङ्गले अगाडि बढ्यौँ। तपाईँहरूलाई हामीले यो भित्र गोलबद्ध पनि गरेका छौँ। अब यो गोलबद्ध गरिरहँदाखेरि हामीले एउटा तपाईँहरूलाई सहज पनि के छ भने, म राजधानी डेरीको सञ्चालक पनि हो, राजधानी डेरीको अध्यक्षज्यू आज आउनुहुन्थ्यो, उहाँको आफन्त हिजो अस्ति तपाईँहरूले सुन्नुभएको छ, एउटा दुःखद घटना पनि घटेको कारणले उहाँ आउन सक्नु भएन। राजधानी डेरीकोबाट पनि प्रतिनिधित्वको हिसाबले मैले तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई थाहा छ कि छैन, हामी अहिले 15,000 भन्दा बेसी दुध सङ्कलन किन गर्न गइरहेका छौँ भन्दा राजधानी डेरी अहिले नेपालभित्रको टप 10 भित्र डेरी पर्छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ, मैले यहाँ बोलेर मात्रै हुँदैन, बुझ्न सक्नुहुन्छ। हामीले झन्डै 22 देखि 25,000 दुध हामी सङ्कलन गर्छौँ देशभरिबाट, ललितपुरदेखि लिएर सारा देशभरिबाट हामी कलेक्सन गर्छौँ र त्यसबाट विभिन्न प्रोडक्टहरू निर्माण गरेर हामीले बजारीकरण गरिरहेका छौँ। त्यो बजारीकरण गर्ने सन्दर्भमा त्यो डेरी पनि हामीसँग आबद्ध भएको, मदानी डेरीसँग टाइअप गरिएको कारणले गर्दा मदानी डेरीको एक दिन पनि दुध हामीले छुटाएको छैनौँ। जति पनि दुध हामीले बिकोस् या नबिकोस् हामीले तपाईँको स्टकको रूपमा दुध राखेका छौँ। त्यसो भएर पनि हामीले 10,000 15,000 जति दुध होस् न हामी सङ्कलन गरेर त्यसलाई व्यवस्थित ढङ्गले हामीले वितरण गर्ने खालको हामीसँग सामर्थ्य छ, हामीसँग जोस छ, हिम्मत छ, हामीसँग त्यो खालको उपकरणहरू छ, इक्विपमेन्ट छ। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने ढुक्क भएर व्यावसायिकतातर्फ जानुहोस्। अब व्यावसायिकता यो क्षेत्रलाई हेर्ने हो भने यहाँ प्रमुखजीहरू हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब यो क्षेत्रबाट जितेर तपाईँहरू अगाडि बढिरहँदाखेरि, पालिकाको एउटा स्थानीय सरकार भएर अगाडि बढिरहँदाखेरि यहाँका जनताहरूलाई स्वरोजगार बनाउनको निमित्त, आत्मनिर्भर बनाउनको निमित्त के हो त भन्दाखेरि पहिलो क्षेत्र त पशुपालन हो नि त। त्यस कारणले गर्दा यो कृषि प्रधान देश भनिरहँदा पनि यी तीनवटा पालिकाले गर्ने भनेको त पशुपालन हो। पशुपालनलाई चाहिँ व्यवसायीकरणतर्फ जोड दिनु पर्यो। विभिन्न नाउँमा अनुदानहरू गएका छन्, विभिन्न नाउँमा कामहरू सम्पन्न भएका होलान्, त्यसले प्रभावकारी बन्यो कि बनेन त्यो यहाँहरूले हेर्नुहोला, लेखाजोखा गर्नुहोला। तर पशुपालनमा लागेका व्यक्तिहरूलाई चाहिँ स्वरोजगार बनाउनको निमित्त, रोजगारी सिर्जना गर्नको निमित्त अन्यत्र ठाउँमा यहाँबाट काठमाडौँ जान नपरोस्, ललितपुर उपत्यका जान नपरोस्, विदेश जान नपरोस्, यहीँ एउटा भैँसी पाल्नेलाई 2, 2 पाल्नेलाई 4, 4 पाल्नेलाई 8, 8 पाल्नेलाई 16 गरेर व्यावसायिकतातर्फ जोड गर्नुहोस्। त्यसमा यो मदानी डेरीले जति पनि दुध हामी लिइदिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। जति बनाउनुहोस्, हामी मिल्क होलिडे पनि हामी गराउँदैनौँ, कहीँ सधैँ दैनिक दुध उठाइदिन्छौँ। त्यो वातावरण गराइदिने कसले पर्यो त भनेदेखि पालिकाबाट त्यो खालको इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। विरोध मात्रै गरेर त्यसले परिणाम ल्याउँदैन। त्यसो भएर आफ्ना घरमा भएका छोराछोरीलाई, बुहारीलाई, नाति नातिनालाई त्यो बिक्री कक्ष स्थापना गर्नको निमित्त पनि म तपाईँहरूलाई सबैलाई म अनुरोध गर्न चाहन्छु। उपत्यकाभित्र जहाँ जहाँ हुन्छ, बनेपा होला, पनौती होला।
ठाउँ थियो। हामीले सधैँ सुनिरहेका थियौँ कि यो डाँडापारीको गाउँ बेठानचोकमा त धेरै आइसक्यो तलसम्म चाहिँ। यहाँ चाहिँ हामी पहिलोचोटि यो ठाउँसम्म आइपुगेका छौँ। डाँडाबाट त धेरैचोटि हेरेँ, तर तल आउने आँट थिएन कि त्यो बेला चाहिँ। तर आज संजोगले चाहिँ बाध्यताले आउनुपर्ने भएको हुनाले चाहिँ आज यहाँ आइपुग्यो। खुसी लाग्यो यहाँको वातावरण हेरेर, ठाउँ देखेर चाहिँ। र यहाँ म जोड्न खोजेको के कुरा भने कि हाम्रो यो साह्रै सुन्दर गाउँ रहेछ, माथिबाट मनै खुसी भयो क्या। बाटो कठिन त थियो नै, साथसाथै यहाँ माथि डाँडामा आइपुग्यो, मनै खुसी भयो। कति सुन्दर गाउँ, कति सुन्दर ठाउँ, कति स्वच्छ वातावरण। यही वातावरणलाई हामीले पर्यटनसँग कन्भर्ट गर्न सके, पर्यटन व्यवसायमा जोड्न सक्यो भने हाम्रो यो गाउँको भविष्य उज्जवल हुने थियो। हामीले रोजगारको लागि धेरै युवा साथीहरू छोराछोरीहरू सहरमा विदेशमा गइरहेको हुनाले मैले जहिले पनि भन्दै आएको, जहाँ पनि जाँदाखेरि गर्दै आएको चाहिँ गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार। यदि हामीले प्रत्येक घरमा चाहिँ होमस्टे सञ्चालन गर्ने हो, प्रत्येक घरमा एउटा सानो होटल सञ्चालन गर्ने हो भने हाम्रो रोजगारको लागि हामी भौतारिनु पर्ने अवस्था थिएन। यही गाउँमा रोजगार पाउँथ्यो। किन काठमाडौँबाट नजिक छ, जम्मा काठमाडौँबाट करिब 58 किलोमिटर भयो, 60 किलोमिटर छैन। अलिकति बाटो राम्रो हुने हो भने धेरै मान्छेहरू चाहिँ घुम्न आउँछ। अब लमजुङसम्म जान्छ, जहाँ चाहिँ 2 दिन लगाएर जान्छ भने हामी त काठमाडौँबाट 3 घन्टा 4 घन्टा यहाँ आइपुग्छ। एक दिनभरि घुमेर पनि हामी आफ्नो घर फर्किन सक्ने ठाउँ छ। सुन्दर ठाउँ, स्वच्छ वातावरण भएर पनि हामी बत्तीमुनिको अँध्यारो भनेर जस्तै चाहिँ भइरहेको। किनभने बिठानचोक गाउँपालिका त्यसै पनि नारायण थानचोक नामतलेको उपत्यकाको सबभन्दा नजिकको हाइटको 3000 मिटर हाइट छ, जहाँ वर्षै पछि हिउँ पर्छ र धेरै काठमाडौँका मान्छेहरू आउँछ। हामीले चाहिँ बेठानचोकको माथिसम्म आउने मान्छेलाई के यो च्याङ्रा बेसीमा ल्याउन सकिँदैन होला त? ल्याउन सकिन्छ नि, किन यहाँको वातावरण छ, स्वच्छ हरियाली वातावरण छ। मैले देखिरहेको छु, साँच्चैकै गाउँ चाहिँ यहाँ देखिरहेको छु, यहाँ गाउँ बिग्रिएको छैन। धेरै ठाउँमा हाम्रो 72को भूकम्पपछि चाहिँ धेरैवटा चाहिँ नयाँ घरहरू बन्यो, ढलान घरहरू बन्यो, त्यसले हाम्रो गाउँलाई कुरूप बनाएको र गिजाएको महसुस गर्छु म चाहिँ। यदि यहाँ चाहिँ त्यहाँ माथिबाट देख्यो धेरै डाँडाहरू हेरेँ, जहाँ पनि हाम्रो नेपाली शैलीका घरहरू बाँकी छ। आजभोलि काठमाडौँमा ढलान घर थुप्रै घरहरू बनिसकेको हुनाले चाहिँ मान्छेलाई यस्ता गाउँका घरदेखि रमाउने भयो क्या। युवा युवतीहरू काठमाडौँहरू घुम्न आएका मान्छेहरू भन्छ कि यहाँ पनि गाउँका घर गाउँले घर रहेछ है भन्छ कि यही नै बेच्ने हो हामीले, यही समाज यही गाउँ नै हामीले बेच्ने हो, यही हाम्रो घरको हिजो हाम्रो नेपाली परम्परा शैलीका घरै बेचेर पर्यटनसँग आबद्ध हुने हो भने तपाईँहरूका कृषिबाट उत्पादन भएका चिज पनि जहाँसम्म लाग्छ सहरसम्म लगिरहनु परेन। म त भन्छु बस्ने सहर हो, घुम्ने गाउँ हो। अब राम्रो खाने हो भने चाहिँ गाउँमा घुम्नु पऱ्यो, स्वच्छ खानेकुरा खाने हो भने चाहिँ, शुद्ध खाने हो भने काठमाडौँमा नमिसाएको त चिज त के पनि छैन होला सहरमा। हामीलाई शुद्धता पाउन त भनिन्छ नि पहिला चाहिँ शुद्ध दुध खाने हो भने त बाछो भएर जन्मिनुपर्छ भन्छ नि, हो क्या हो होइन कि यो गाउँमा त शुद्धता पाउँछ नि, यहाँ त कुनै किसिमको मिसावट हुँदैन नि, न तरकारीमा मिसावट हुन्छ, न तपाईँहरूले उत्पादन गर्ने दुधमा मिसावट हुन्छ। त्यही तपाईँहरूले दुधमा मिसावट नभएको कारणले नै मैले आज भिलेज हाइलाइनमा तपाईँहरूको मदानीबाट उत्पादन भएका दुधहरू प्रयोग गरिरहेका छौँ। किन अहिलेसम्म मेरो ग्राहकहरूले कसैले पनि कम्प्लेन गरेको छैन, यहाँबाट उत्पादन गर्ने दुध भयो, दही भयो, हरेक चिजहरू भयो, हरेक कुराहरूको चाहिँ अहिलेसम्म कुनै चाहिँ स्वच्छ राम्रो छ भनिरहेको छ भने बजार यसरी नै जाने। अब अघि प्रयोग गर्ने हो भने चाहिँ त्यसैलाई प्रयोग गर्ने हो भने पनि हामीले नयाँ कुरा केही बनाउनु परेन। मान्छेले भन्छ होटल चलाउने होमस्टे सबै कुरा नयाँ चाहियो, यो चाहियो, त्यस्तो चाहियो, होइन क्या। तपाईँसँग जे चिज छ त्यसैलाई बेच्न सिक्नुहोस्, त्यसैले हामीलाई व्यवसाय बनाउँछ, त्यसैले हाम्रो जीवनलाई उन्नति गर्न सक्ने सम्भावना भएको हुनाले चाहिँ। अनि पाहुनाको लागि पनि होइन, अब 4जना पाहुना कति हो र 2 मुठी धान चामल थप्यो भने त पुगिहाल्यो, हाम्रै भाँडा हो, के त्यो भाँडा भने नयाँ भाँडा दिनुपर्ने पनि तपाईँले सधैँ प्रयोग गरेको भाँडालाई पनि दिने हो। त्यो पाहुना आउँदैमा नयाँ कुरा दिनुपर्ने कुरा होइन, त्यो गेस्ट आउँदैमा नयाँ कुरा दिनुपर्ने। तपाईँको घर परिवारसँग तपाईँसँग सिक्न आएका हो, हाम्रो समाज सिक्न आएको, हेर्न आएको हो होमस्टे भनेको। होमस्टेले चाहिँ त्यो होटलको जस्तो मेनु राखेर चाहिँ के खाने कस्तो चिज भन्छ भने तपाईँको घरमा, तपाईँको बारीमा, तपाईँको चुलोमा जे चिज पाकेको त्यही खानालाई आउने हो काठमाडौँको मान्छे, त्यसैलाई मिठो मानेर जान्छ। कमसेकम तपाईँ हामी छोराछोरीबाट बिजोग धेरै टाढा छोराछोरीहरूको धेरै आवाज नसुने कतिको त वर्षौँ पनि भइसक्यो, कमसेकम अपरिचित भए पनि यहाँ आउने होमस्टे आउने पाहुनाले बा भनेर सम्बोधन गर्छ, आमा भनेर सम्बोधन, तपाईँलाई कति त्यो बेला गर्व लाग्छ कि साँच्चैकै हाम्रा छोरा नातिहरू घर आएको हो कि भन्ने अनुभूति हुन्छ। आजभोलि त दसैँमा मात्रै छोरा नातिहरू घर आउँछ, अरू बेला त आउँदैन, बुढाबुढी मात्रै एक्लै बस्नुपर्ने छ भने त्यो होमस्टे पेसा गर्नुभयो भने हाम्रा सहरबाट आउने नानी बाबुहरूले पनि हामीलाई बा आमा भनेर सम्बोधन गर्नुहुन्छ, तपाईँले पनि छोरा भनेर सम्बोधन गर्नुहुन्छ, छोरालाई नै खाना दिने, छोरालाई बुहारीलाई छोरीलाई नै दिने हो। त्यस्तो किसिमको एउटा पारिवारिक सम्बन्ध पनि स्थापित गर्न सक्ने भएको हुनाले हामीले होमस्टे मार्फत पनि हाम्रो गाउँको मुहार फेर्न सकिने भएको हुनाले चाहिँ यही पर्यटनमा आबद्ध हुनुहोस्। यही पर्यटन चाहिँ कृषिलाई पनि, कृषि र पर्यटनलाई सँगसँगै लैजाने एउटा वातावरण निर्माण गर्न सकियो भने चाहिँ यो ठाउँको अझ परिवर्तन हुने सम्भावना देखेको छु।
पूर्ववक्ता आदरणीय व्यक्तित्वहरूले भने जस्तै मुलुकमा कठिन परिस्थितिहरू निर्माण भइरहँदाखेरि देशभरका लाखौं कृषकहरूले नसक्दाखेरि र बिक्री गरिसकेको दुधको भुक्तानी समेत नपाएर सडकमा छटपटाइरहनु परेको परिस्थितिमा मदानी डेरीले यहाँहरूलाई केही कम भए पनि नियमित भुक्तानी गर्ने जुन वातावरण निर्माण यो डेरीले गर्यो वा नियमित यहाँहरूको दुधको भुक्तानी दियो, त्यो महत्त्वपूर्ण र सराहनीय कार्य छ। उहाँहरूले अघि उठाए जस्तै किसानका थुप्रै चाहनाहरू छन्। बदलिँदो परिस्थिति, समय र यो महँगीको अवस्थामा धेरै मूल्य प्राप्त गर्न सक्दा वा हाम्रो लागत अनुसारको
मूल्य प्राप्त गर्न सक्दा हामी लाभान्वित हुने जुन कृषकहरूको अपेक्षा छ त्यसलाई मदानी डेरीले आगामी दिनमा यो नयाँ योजनासहित लागत कम गराउने र उत्पादन बढाउने जुन योजना छ त्यो योजनामा विशेष गरी स्थानीय सरकारहरूको समन्वय रहन सक्यो भने र हामी सञ्चार क्षेत्रको पनि यहाँहरूलाई यो भूमिका जसरी अहिले तीन तहकै सरकार र विशेष गरी स्थानीय सरकारको अझ धेरै महत्त्वपूर्ण अभिभावकीय भूमिका छ, त्यो भूमिका बढाउन सकियो भने पक्कै पनि यहाँहरूका मागहरू, चाहनाहरू र सरकारले पनि अहिले लिएको जुन आर्थिक समृद्धिको एउटा लक्ष्य छ र विशेष गरी स्थानीय तहमै स्थानीय स्तरमै नागरिकहरूलाई समृद्ध बनाउने योजना छ, त्यो योजना सफल हुन सक्छ। मदानी डेरी एउटा उदाहरण बन्न सफल भएको छ।
I'm Mr. Mike Buri. I'm a master dairy technologist from Switzerland. Half a year ago, Mr. Madhav asked me through the Swiss contract, the Swiss Development and Aid Center, and help him and his team to develop some new varieties of cheese. For me, this was like the clearest case ever. And I instantly said yes. 2 weeks ago, I've arrived in Kathmandu, and after an adventureful ride, I've arrived here at the Madani Dairy. I was really afraid on the road, believe me. I'm really not used to streets like you have here. But Razaram did a great job, and I was so relieved that he was so chill in the car. Together with the team of the Madani Dairy, I've developed 3 new recipes of cheese. We were working on those new recipes for the last 2 weeks. In my opinion, we have developed great new varieties, but I think it's not up to me to spoil you what the varieties of cheese are. Next to that, I've trained the team of Madani Dairy with all my experience. I have observed what they were doing and corrected them if I think they needed to be corrected. Mostly, we have focused on 2 topics. First, to improve the quality of Kanchan cheese, and second, to create a clean and hygienic work environment. I think we have made big progress on both of the topics.
भन्ने कुरो प्रमाणित भएको छ। किसान जो आदरणीय किसानज्यूहरू बिहानदेखि हामीहरूको कार्यक्रम भव्य र सभ्य बनाउन आउनुभएको छ। सम्पूर्णलाई बेथान्चोक गाउँपालिका वडा नम्बर 1 यस वडामा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। जुन एउटा भूगोल छ, अहिले पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, बेथान्चोक गाउँपालिका जति सुन्दर छ यो भूगोल बेथान्चोक गाउँपालिकाको अझ च्याम्रेमेसी, यो च्याम्रेमेसी भूगोल हामीहरूको जति बस्ती छ एकदमै यो अतिथिलाई सत्कार गर्नुपर्छ भन्ने भावनाबाट उत्प्रेरित भएको एउटा ठाउँ हो। त्यस कारणले यहाँ हामीहरू हेर्दैछौँ, जति मानिसहरू आउनुहुन्छ हामीहरू जोसुकै होस् उहाँहरू स्वागत गर्न हामीहरू सम्पूर्ण एउटा त्यो संस्कार हामीहरूलाई पुरानो समयदेखि दिएको त्यो संस्कार आज पनि छ र भोलि पनि रहनेछ। यो संस्कारले नै आज च्याम्रेमेसीलाई चिनाएको छ। आज मदानी डेरीको कार्यक्रममा किसानका कुरा, हामीहरूका पीडाका कुरा सुनाउने दिन थिए, तर तथापि हामीहरूले आज कार्यक्रम गरिरहेका छौँ। के कार्यक्रम भने डेरीले गरेका प्रगतिका कार्यक्रमहरू गरिरहेका छौँ। आज डेरीले प्रगति गरेको छ, यहाँका किसान खुसी छन्, त्यस कारणले आज हामीहरू यत्रो मास जम्मा भएर यो कार्यक्रम सफल बनाउन लागिरहेका छौँ। ऐन पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, कति ठाउँमा डेरीहरूले पैसा नतिरेर किसानहरू आन्दोलित भएका छन्। यी कार्यक्रम बोलाउन होइन ढुङ्गा मुढा गर्न आउनुहुन्थ्यो होला, तर त्यो स्थिति छैन। धेरै कुरा उठेका छन्। हामीहरू बिहानदेखि नै व्यवस्थापन समितिको बैठक हरेक कुरामा बिहानदेखि नै म जोडिएको छु। त्यहाँ पनि किसानका दुधका मूल्य बढाउने कुरा पनि उठेका थिए। त्यसमा पनि उहाँहरूले सञ्चालन समितिहरूले भन्नुभएको छ सबै बसौँ, त्यसमा भोलि बजारको प्रतिस्पर्धा पनि सबैले बुझौँ, त्यसपछि यहाँको अवस्था पनि बुझौँ, त्यसपछि मूल्य बढाउनु पनि हामी तयार छौँ भन्नुभएको छ। त्यस कारणले हामीहरू सहयोग गरौँ, मूल्य बढ्नेछ। आज हामीहरू सबैभन्दा पहिला 3 वर्षमा एउटा मदानी डेरीले तपाईँ हाम्रो पहिचान एउटा च्याम्रेमेसी बेथान्चोक गाउँपालिकाको पहिचान बनाएको छ, त्यसमा मलाई गर्व लागेको छ। किनभने म बिहान उठेर कहिलेकाहीँ तपाईँहरू हामी बजार जाउँ, त्यहाँ भन्नुहुन्छ मदानी डेरीको सामान चाहिँ आएको भने हामीहरूलाई चाहिन्छ है भन्नुहुन्छ। अस्ति चितवनको एकजना बाले मलाई फोन गर्दै हुनुहुन्थ्यो, लौ न यहाँ यो बेलीबीज बनाउन आउनुभएको थियो, उहाँले यहाँबाट नौली किनेर लानुभएछ। उहाँले जाबर पठाउनु भएको छ छोरीलाई, छोरीले भने लौन बा त्यो अस्ति हजुरले पठाउनु भएको नौनीको त्यो घिउ फेरि एकचोटि पठाउनु पर्यो भनेर मलाई फोन गर्दै हुनुहुन्थ्यो। भनेको त्यो हामीहरूले त्यो ब्रान्ड हामीहरूले गरिराख्नु परेन नि त। आफसे आफू यो उहाँहरूले गरेको दुःख मेहनतले आज बनिरहेको छ। भोलि मलाई लाग्छ आज हामीले आइएसओ 22,000 प्राप्त गऱ्यौँ नि, त्यो नोटा त्यो त जोक होइन होला नि त। त्यसले भोलि हामीहरूको बजार त बढाउला। भोलि त हामीहरू यही भेगमा हो। हामीले बेथानचोकको उहाँहरूले अरू वडामा पनि जोड्न चाहनु भएको छैन कि बरु यताकै अलिक विकटहरू जस्तै महाभारत हो, खाने खोला भयो, जस्तै त्यो महाकाल भयो, बागमती, हाम्रो बागमती ललितपुरको बागमती भयो, अथवा बरु बागमतीको उता फापरबारीतिर जोड्न त्यतातिर हामी लागिरहे, हाम्रो यो डेरी लागिरहेछ। किनभने हामी तराईमा पनि नजिक छौँ। हजुरहरू हामीहरू उभिरहेको यो ठाउँबाट हेटौँडामा हामी जम्मा 60 किलोमिटरमा हेटौँडा पुग्न सक्छौँ। सम्भवतः 1 गतेबाट मोक्सी पर्सि 1 गतेबाट हामी पनौती टु हेटौँडाको बस, त्यो बस पनि सञ्चालन गर्ने तयारीमा छौँ। सडकको छ, सडक भूगोल तपाईँ हामीले देखाइरह्यौँ। हामीहरू तपाईँहरू आज आउँदै गर्दाखेरि बेथानचोकको सिमानादेखि गुवा भन्ने भन्ने यो डाँडोमा आउँदा हजुरहरू बिचमा सर आउन सक्नुहुन्थ्यो। हामी विपत्तिले त्यो सबै ध्वस्त बनाएको पालिका हो। हामीहरू निरन्तर गर्न भन्न लागिरहेका छौँ। सङ्घ र प्रदेश सरकारबाट सहयोग छैन, तर बेथानचोक गाउँपालिकाको आन्तरिक स्रोत छ। त्यो आन्तरिक स्रोतबाट बेथानचोक गाउँपालिका आदरणीय अध्यक्ष भगवान अधिकारीज्यू लगायत हाम्रो टिमले एउटा निर्णय के गर्यो भने 5 किलोमिटर पिच आफैले गर्ने, आफ्नै स्रोतबाट गर्ने भन्ने एउटा निर्णय गर्यौँ। त्यो अनुसार हामीहरूले काम गर्दै थियौँ, तर विपत्तिले हामीहरूलाई पछाडि पारेको छ। तर निराश छैन, तपाईँ हामी निराश हुनु हुँदैन। जहिले पनि राजनीति गर्ने मान्छेले आशा देखाउने हो। आशा बिना मान्छे कोही पनि बाँच्न सक्दैन, आशा मार्नु हुँदैन। हामीहरू अहिले पनि गुवा मन्दिरदेखि गेन्दुङसम्मको त्यो कति किलोमिटर बाँकी छ त्यो पिच गर्ने भनेर फेरि लागेका छौँ। त्यो चोइसमा त्यति पिच गरिन्छ होला। त्यसपछि अन्य विकास निर्माणका कामहरू पनि हामीहरू निरन्तर रूपमा गरिरहेका छौँ।
पोजिसनमा आएको छ र आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफल बनाउने क्रममा छ। यसको लागि हृदयदेखि नै आभार प्रकट गर्दै मैले बधाई पनि दिन चाहन्छु। बेथानचोक गाउँपालिकाले अघि वडा अध्यक्षज्यूले पनि भनिसक्नुभयो, अध्यक्षज्यूले पनि बोल्नुहुनेछ। हामीले खण्डीकृत रूपमा सङ्घ र प्रदेशको बजेटमा हामी सबैले पहल कदमी गरेकै हो। बेथानचोकको 1 नम्बर वडा र यो फापरबारी च्याम्राङ बेसी खोपासी हुँदै जाने बाटोको फाइल हामीले मात्रै नभएर माङकाल गाउँपालिका र खानी खोला गाउँपालिकाका छिन्ताङ कमरेडले पनि धेरै यो अहिले बनेको बेली ब्रिज लगायतका यी बाटाहरू खण्डीकृत रूपमा हामीले 2 करोड 1 करोड र एकै कुरा हो। बेथानचोक गाउँपालिका विशेष गरी चारवटा अर्थनीति, चार खम्बीय अर्थनीति मैले मेरो सोचमा राखेको चाहिँ एउटा खम्बा अर्थनीति बेथानचोक गाउँपालिका समृद्ध खुसी बेथानचोकवासी जनता र सुखी बेथानचोकवासी जनता बनाउने हो भने चारवटा अर्थनीतिका खम्बाहरू छन्। तीमध्ये पहिलो मुख्य कृषि हो, त्यसपछि पशुपालन हो र त्यसपछि माइनिङ हो, खानी हो। अहिले हामी खानीबाट नै बेथानचोक गाउँपालिकाको 6वटै वडाहरूमा हामीले जनताको माग अनुसारका आवश्यक र सम्भावना भएका आयोजनाहरू मार्फत काम गरिरहेका छौँ र विपदबाट सङ्कटग्रस्त अवस्थामा पुगेको बेथानचोकलाई आज यहाँसम्म उठाउने हाम्रो आन्तरिक स्रोत नै मुख्य हो। यो कारणले गर्दा पर्यटन चौथो नम्बरमा आउँछ। चारवटा अर्थ नीतिहरू खम्बाको रूपमा यी हाम्रा विकासका आयामहरू हुन् र हामीले यसलाई नै अनुसन्धान गरेर 6वटै वडाबाट हामीले दीर्घकालीन योजना अनुसारको कामहरू गर्न सकिन्छ भन्ने मैले कुरा राखेँ। डेरी प्रोडक्टहरू नेपालको बजारमा, राष्ट्रका ठुला ठुला सहरहरूमा उत्कृष्ट रूपमा र उपभोक्ताहरू सन्तुष्टि भएर उपभोग गरिरहनु भएको म आफैले पनि थाहा पाएको छु यी कुराहरू। र म जहाँ जान्छु त्यहाँ, म काठमाडौँ जाँदा सतुङ्गलसम्म मदानी डेरीका प्रोडक्ट म अहिले पनि लाँदैछु 2 केजी घिउ, मेरो छिमेकीलाई यहाँको घिउ लगेर त्यहाँ दिन पैसा पठाउनु भएको छ। र बनेपामा पनि मेरो लिङ्कमा हुनुभएको सबै साथीहरूलाई, मेरा आफन्तहरूलाई पनि मैले यहाँ जस्तो मैले पाएँ उत्कृष्ट गुणस्तर योग्य हाम्रा उत्पादनहरू यो कुराहरू हामीले पनि भनेका छौँ। हामी आफै नियमित क्लाइन्ट पनि यो डेरीको हो र अझै पनि जुन विश्वास, यो गुणस्तरीय विश्वास छ, राष्ट्रिय स्तरमा अहिले ISO 32000 को प्रमाणपत्र पनि पाउन सफल हुनुभएको छ, हार्दिक बधाई छ। र यो विश्वास, जनताहरूसँगको यो माया, किसानहरूको मागलाई पनि तपाईँहरूले पक्कै पनि सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास हामीलाई पनि लागेको छ। र किसान भनेकै हाम्रा कम्पनीका मालिकहरू हुन् भन्ने कम्पनीका सञ्चालकज्यूहरूले पनि बुझ्नु भएको हुँदा तपाईँहरूलाई अझै पनि प्रगतिको उत्तरोत्तर कामना गर्दै शुभकामना।
बेथानचोकको कर्णाली भन्दा पनि हुन्छ, यसको भूगोल अझ परसम्म छ। अब त्यसो भनिरहँदाखेरि खानीखोला अध्यक्षज्यू र माविकाको चाहिँ कर्णालीले हो है। त्यस कारणले गर्दाखेरि यो ठाउँ भूगोलले पनि, हामी भूगोलले धेरै ठगिएका छौँ, तर सहरमा बसेको रवैया त्यस्तै किसिमको छ। तीभन्दा हामी सुखी पनि छौँ। हामीले दिक्क मान्नुपर्ने, दुःख मान्नुपर्ने कुरा छैन। हामी जुन ठाउँमा जन्मेका छौँ, जुन ठाउँमा हुर्किएका छौँ, त्यही ठाउँ नै सुन्दर हुँदो रहेछ। त्यही ठाउँलाई सुन्दर बनाउनुपर्छ। म चाहिँ नि गएर यो डेरीको चाहिँ नि गएर अध्यक्षज्यू हाम्रो माधवजीलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने जन्मस्थ जन्मभूमिस्थ भनेको छ, जो जहाँ जन्मिया छ त्यो ठाउँमा फर्केर आएर केही व्यवसाय गर्न चाहनु र गर्न खोज्नु र त्यसलाई सफलता बनाउनु नबनाउनु चाहिँ तपाईँहरू सबैको हात छ है। फेरि बुझ्नुभयो नि कि अर्कोलाई असफल गराउन खोज्नुभयो भने आफू धरातलमा पुग्यो भनेर कल्पना गर्नु होला। मैले यति मात्रै भने, यहाँभन्दा बाहिर धेरै भनिनँ। मैले अगाडि अलिअलि छुच्चो छुच्चो बोलेको थिएँ होइन, साथीहरूले पछि चाहिँ अलिअलि गुनासो पनि गर्नुभएको थियो। म अलि यथार्थवादी छु। मेरो ब्रह्मले जे देख्छ म त्यही भन्छु, कसले भन्नुहुन्छ भन्नु हुँदैन भन्नु म राख्दै राख्थेँ। मैले जे भोगेको थिएँ, जे देखेको थिएँ, यो च्याम्रे मेसीसँग अत्यन्त नजिक छु। आज होइन, म छैन करिब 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 10 वर्ष 11 वर्षदेखि म अहिले 74 वर्षको भएँ भनेपछि म 60 वर्षको अनुभव बटुलिया मान्छेले नभन्नु किन, मलाई सबै कुरा थाहा छ यहाँको। त्यस कारणले गर्दाखेरि मेरा कुरा पनि तपाईँहरू सबैलाई थाहा छ। म तपाईँहरू सबैलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू पनि जोसिलो हुनुहुन्छ, काम गर्ने उत्साह र जाँगरको हुनुहुन्छ। हामीले अर्काको खुरापाती गर्न छोडौँ र उद्योग गर्न थाल्यौँ। हामीले उद्योग गर्न सकेनौँ, उद्योग गर्नलाई सपोर्ट गरौँ। कसरी सपोर्ट गरौँ भने दुध किन्न आउनुलाई दुध दिउँ, मह किन्न आउने छ भने मह दिउँ, उत्पादन त गर्नु पऱ्यो नि होइन। हामी कहाँ चाहिँ एकचोटि मैले भनेको थिएँ, माधवजीले उद्योग गरेर देख्दै म पनि गरिहालौँ गएर भनेर है, माछा पाल्ने कुरा ल्याएर चाहिँ नि गएर जग्गा सग्गा किन्ने यी आदि कुरा चाहिँ मैले ल्याएको थिएँ। तथापि चाहिँ कुरो के हो भने मेरो पहिलो चरण यहाँ होइन, पहिलो चरण म बेथानचोकमा चाहिँ मैले जग्गा लिइसकेको थिएँ, त्यहाँ सुरु गर्नलाई मैले सुरु पनि गरिसकेँ। अहिले डेरीको कुरा आएर माछाको कुरातिर लगो भनेर चाहिँ नठानिदिनु होला है। अब माछा अहिलेदेखि चाहिँ उत्पादन पनि भइसक्यो मेरो, म बिक्रीको चरणमा पनि छु, टाउट माछा। त्यसकारण अहिले काठमाडौँबाट आउने पाहुनाहरूले, बजारबाट आउने पाहुनाहरूले लिएर जाने इच्छा गर्नु भने गेल्नुमा झिकाइदियो भने ती झिकाइदिन्छु, गएर हेर्न जाने झिकेर लाने भन्नुहुन्छ भने त्यो पनि पाउने। ल मैले यति मात्र सुझाव गरेँ होइन, डेली गर्नुपर्ने होइन। गहुँबालीमा जस्तो धानबालीमा जस्तो सधैँ पानी कुलो कुलो कुदाउनु पर्दैन, डाँडा पानी हिउँदा पानी हुँदैन। त्यो कुरालाई भने ध्यान पुर्याइएन भने त्यो घाँस मर्छ, घाँस आउँदैन। त्यसले गर्दाखेरि यी कुरामा ध्यान पुर्याइदिनु भयो भने किसानका लागि सहुलियत त्यहाँबाट सुरु हुन्छ होइन। किसानको अनुहार मुहार राम्रो हेर्ने हो भने किसान धनी भयो भने मात्रै नेता सम्पन्न हुन्छ। यदि किसान गरिब भयो भने नेता कहिले पनि सम्पन्न हुँदैन। त्यो भोट ल्याउन्जेल हुन्छ, 365 दिन शराबी रेडी हो। त्यो शराब नखाने बाटो चाहिँ किसानलाई, किसानको मुहारमा उज्यालो मुख लाउनलाई चाहिँ आर्थिक उन्नति हुनु पर्यो, उनीहरूको उत्पादन हुनु पर्यो। त्यसैले त्यसलाई सपोर्ट गर्नुपर्छ भनेर मैले चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। मेरो चाहिँ नि कुनै
वास्तवमा यो 10 वर्ष यतादेखि लगातार थुप्रै राजनीतिक पार्टीहरूले हाम्रो आँगनमा एउटा नारा बिछ्याएको थियो, समृद्ध नेपाल सुखी नेपाली। नारा बिछ्याउने काम मात्रै भयो, तर त्यो नारा मुताबिकको समृद्धि कसरी हासिल गर्न सकिन्छ, सुखी नेपाली कसरी बन्न सकिन्छ भन्ने कुनै कार्यक्रम बिछ्याउन सकेन। समृद्ध हुने भनेको के हो? धनी हुने भनेर भने हो। भोट माग्ने बेलामा समृद्ध नेपाल सुखी नेपाली भन्यो, धनी हुने भनेर भन्यो, तर धनी कसरी हुने भन्ने कुरा कुनै पनि राजनीतिक पार्टीले तपाईहरुको आँगनमा ल्याएको तपाईले महसुस गर्नु भएन। तर आज मदानी डेरी तपाईहरुको आँगनमा समृद्धिको पोको बोकेर विगत 3 वर्षदेखि तपाईहरुसँग साक्षात्कार गरिराख्नु समेतको तर्फबाट, खानीखोला गाउँपालिका सरकारको तर्फबाट मदानी डेरीलाई हार्दिक जोरदार धन्यवाद दिन चाहन्छु। वास्तवमा किसान धनी नभइकन, नागरिक धनी नभइकन देश कसरी धनी बन्छ? संसारको कुनै पनि समाजवादी सत्ताले जनताको पकेटमा सिधै बजेट पेश के अरे हालिदिन सक्दैन। सरकारले दिने भनेको उत्पादनको वातावरण दिने हो, सरकारले दिने भनेको बजारको वातावरण दिने हो। त्यो उत्पादनको वातावरण र बजारको वातावरण मदानी डेरीको साथमा तपाईहरुले बेथानचोक गाउँपालिका सरकारको समेत सहयोग र साथमा तपाईहरुले पाइरहनु भएको छ। म दोस्रो बधाई तपाई सम्पूर्ण किसान साथीहरूलाई दिन चाहन्छु। तपाईहरु भाग्यमानी हुनुभएको छ। हामीले खानीखोला सरकार के खानीखोला गाउँपालिकामा पनि त्यही प्रकारको कार्यक्रम आयोजना गर्ने कोसिस गर्यौं। हामीले भन्यौं समृद्ध नेपाल सुखी नेपाली त जम्मैले भन्यौं, तर कसरी खानीखोलाको किसान कसरी धनी हुन सक्छ? हामीले छलफल गर्यौं। हाम्रो त्यहाँ गोलभेडा बेचेर, त्यहाँबाट आलु बेचेर, काउली बेचेर त्यहाँका किसान धनी हुन सक्दैन। त्यसो भए के गर्ने त? हामीले सोच्यौं हामी कहाँ कफी उत्पादन हुन्छ, तपाईँ कफी उत्पादन गर्नुहोस्। आजको दिनमा प्रति केजी 1000 रुपियाँमा कफी चाहिँ सेल भइराखेको छ। तपाईँ कफी रोप्नुहोस्, तपाईँ के अरे खसी बाख्रा उत्पादन गर्नुहोस्, तपाईँ चाहिँ के अरे भैँसी पाल्नुहोस्, हामी अनुदानको व्यवस्था गर्छौँ। तर सबै एकैचोटि गर्दैनौँ। तपाईँहरूको सम्भावना केसँग रहन्छ, तपाईँहरूको माग केसँग रहन्छ, तपाईँहरूको उत्साह र जागर केसँग सम्बन्धित रहन्छ, हामीले किसानहरूसित छलफल गर्यौँ र आज हामी किसानलाई प्रति केजी 35 रुपियाँ हामी अनुदान दिन्छौँ। 1 केजी 1 किलोग्राम कफी उत्पादन गरे बापत खानीखोला गाउँपालिका सरकारले 35 रुपियाँ त्यहाँको किसानलाई इनाम दिन्छ अथवा उपहार दिन्छ अथवा सहुलियत अनुदान जे भने पनि। यसभन्दा अगाडि नेपालमा खानीखोला गाउँमा यो बेथानचोक गाउँपालिका सरकारले अनुदान दिइराख्नु भएको होला, हामी दुधमा अनुदान दिने हो। यसरी किसानलाई समृद्धिसँग जोड्न सकिन्छ, यसरी किसानको जीवनलाई माथि उकास्न सकिन्छ। सम्पूर्ण किसानलाई माथि उकास्न सक्यो भने देश बलियो हुन्छ, स्थानीय सरकार पनि बलियो हुन्छ, जनता पनि बलियो हुन्छ, अनि राष्ट्र बलियो हुन्छ। तर आजको दिनमा हाम्रो समस्या के हो? आज नेपाली समाजको समस्या के हो? आज सिङ्गो देशको समस्या के हो त भन्दाखेरि आफू केही पनि नगर्ने, एउटाले अर्कोलाई अघि न बुवाले भन्नुभयो जस्तै दोषारोपण मात्रै गर्ने, सबैभन्दा राम्रोसँग वाक्य मिलाएर चिटिक्क पारेर कसैले कसैको विरोध गर्न सक्यो भने सबैभन्दा बढी भाइरल त्यही हुने, सबै पनि त्यसैको पछाडि पुग्ने र त्यसको पछाडि ताली बजाउने, ठुल्ठुला मिडिया पनि त्यसैको पछि पछि लाग्ने। ठुल्ठुलो हुन्छ नि काठमाडौँमा ठुल्ठुलो मिडिया हाउस हुन्छ नि, सत्यको पछाडि कोही लाग्ने देखिँदैन त। सत्य एकातिर, भाइरल अर्कोतिर। सत्य र भाइरल एउटै हो। त्यसकारण सत्यको पछाडि कोही नजाने अनि भाइरलको लोकप्रियतावादको पछाडि जाने। फलानाको त यति भ्युज आयो, फलाना त यति लोकप्रिय, यति लाइक आयो, यति कमेन्ट आयो, वाह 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 वाह। योतिर हाम्रो समाज जाँदैछ। यो समाज यसरी जान दिने हो भने हाम्रो समाज क्रमशः विघटन हुन्छ र सबभन्दा बढी राम्रोसित जसले विरोध गर्न जान्दछ त्यसैले बढी ताली बजाउने हो भने खेती अरू किन गर्नु पर्यो? भैँसी खेती किन गर्नु पर्यो? यो साग धान मकैको खेती किन गर्नु पर्यो? त्यही गालीको खेती गरौँ। आनन्दले चिटिक्क पारेर गालीको खेती गर्ने, अनि त्यसमा युट्युबमा पैसा आउँछ क्या। त्यस कारण पनि होला नेपाली समाज यसरी अगाडि बढिरहेको छ। भर्खरै मात्र हामी त्यहाँ दुईवटा चिज हुनुपर्छ, एउटा वैदेशिक लगानी भित्रिनु पर्यो, अर्को राष्ट्रिय पुँजीपति वर्गले चाहिँ त्यो देशमा चाहिँ लगानी गर्नु पर्यो। अब यसरी सिंहदरबारकै पनि रक्षा नहुने भएपछि अनि तपाईँको डेरीको रक्षा त हुने भयो, कसले गरिदिने हो? कसले गर्छ त? यहाँ त किसानहरू हुनुहुन्छ, तपाईँहरू साथमा हुनुहुन्छ, गर्नुहुन्छ, अन्य ठाउँमा कसले गर्ने हो? अनि राष्ट्रिय अर्थतन्त्र सबल हुनको निम्ति अन्तर्राष्ट्रिय पुँजी पनि लगानी नहुने, राष्ट्रिय पुँजीपति पनि डराएर अलिअलि मैले कोटेश्वरमा अलिअलि पैसा कमाएको थिएँ, बानेश्वरतिर यसो विदेशतिर कहिले जापान कोरियातिर अलिअलि गरेको थिएँ, अलि एउटा 1-2 करोडको भए पनि उद्योग खोलौँ, गाउँतिर अलिकति गरौँ, त्यो परिस्थिति बनेन, त्यसको सुरक्षाको वातावरण बनेन भने देश डुब्न बेरै लाग्दैन। 10 वर्ष कसैले लगानी गर्न बन्द गरोस् त, हामी सबै मागेर खाने ठाउँमा पुग्छौँ। त्यसकारण यो वातावरण जो बनेको छ त्यसलाई कसैले कसैलाई गाली नगरिकन, कसैले कसैलाई दोषारोपण नगरिकन, कसैसँग हामीले वैमनस्यता नराखिकन फेरि नेपाली समाजको जीवनलाई, पुरानो परम्परागत संरचनालाई हामीले पुनर्गठित गर्ने हो भने हामी कहाँ 70-75 वर्षको हजुरआमा हजुरबा हुनुहुन्छ, 50 वर्षको बाआमा हुनुहुन्छ, 40-45 को दाई भाउजू हुनुहुन्छ, अनि त्यस पछाडि के अरे काका काकी हुनुहुन्छ, 30-35 को दाई भाउजू हुनुहुन्छ, अनि 13 देखि 28 को जेनजी युवा पनि हामीसँग हुनुहुन्छ। यी सबै मिलेर नै घर बन्छ। घर त यसरी नै बनेको छ, त्यसै गरी समाज बनेको छ। 28 वर्ष 13 वर्षकोले 70 वर्षको बालाई तपाईँ चोर भन्नुभयो भने, अनि 50 वर्षकोलाई तपाईँ असफल भनेर गाली गरिदिनु भयो भने, 28 के अरे 30 35 40 कोलाई चाहिँ तपाईँ बदमास ठग भनेर चाहिँ भ्रष्ट भनेर चाहिँ आरोप लगाएर दुध काट्ने हो भने ल जिम्मा दिउँ जम्मै 28लाई, 13 देखि 28लाई जिम्मा दिउँ। अनि हजुरबाको स्थान कहाँ हुने, ममता कहाँ हुने, मर्यादा कहाँ हुने, बा आमाको कहाँ हुने? उहाँ जस्तो पूर्व गाउँपालिकाको अध्यक्ष भएर अहिले यति सम्मान त हाम्रो सामाजिक राजनीतिक जीवनको परम्परागत चरित्रले उहाँ यहाँ आउनुभएको। हे बुढो मान्छे किन चाहिँ हामीलाई पछि हिँड्नै पर्दैन भनेर त्यही तरिकाले हामीले त्यही मानसिकता बनाएर हामी हिँड्ने हो भने त हाम्रो समाज विघटन हुन्छ कि हुँदैन? हाम्रो समाज विघटन भएपछि हामी पुग्ने कता हो? यो कुरा पनि आजको समाजमा चाहे कृषिमा लाग्ने होस्, चाहे उद्योगमा लाग्ने होस्, चाहे राजनीतिमा लाग्ने होस्, चाहे बौद्धिक क्षेत्रमा र अध्ययनको क्षेत्रमा लाग्ने साथी होस्, यो बहस गर्ने विषय हो। साथको किसानहरूको दुध यहाँ आइराखेको छ। बाटो बर्खामा अलिअलि अप्ठ्यारो भएकै छ, यहाँ पनि अप्ठ्यारो हुन्छ, बेथान्चोकमै आउँदैन, बन्यो पनौती कटेरै यता आउँदैन त अब बर्खा लागेपछि। यो पनि कहिलेकाहीँ के हुन्छ भने किसानमा अथवा जनतामा कहिलेकाहीँ अब त्यस्तो भाष्य पनि बनाइदिन्छ। अब सलन्दुङ बगरमा बाढी आइरहेछ, पहिरो गइरहेछ, मानौ त्यो पहिरो चाहिँ गाउँपालिका अध्यक्षले खसालिदिए जस्तो, बाटो यहाँ बन्द हुन्छ अनि भएन। यस्तो खालको हाम्रो नागरिकमा एउटा चिन्तन प्रणाली पनि बनिरहेको छ। त्यसो होइन, यहाँ प्रयास भइरहेको छ। मैले भने खानीखोला गाउँपालिका वडा नम्बर 7 को खास गरिकन माथिल्लो साइडको दुध यहाँ आइरहेको छ। हामीले गर्नुपर्ने गाउँपालिका सरकारको तर्फबाट मदानी डेरीसँग कस्तो सम्बन्ध राख्नु पर्यो र त्यहाँको किसानलाई चाहिँ एउटा उत्साही बनाउनको निम्ति, यहाँसँग जोडिनको निम्ति के गर्नुपर्छ, हामी तीकै किसानसँग खास गरिकन 7 नम्बर वडाकै किसानसँग छलफल गरेर एउटा कार्यक्रम बनाउँछौँ। यसको लागि हाम्रो उपाध्यक्ष दोर्जेमानजीमा भर्खरै आउनु भएको छ, हामी सल्लाह पनि गरिरहेका छौँ र हामी तपाईँहरूसँग साक्षात्कार भएर तपाईँहरूसँग मिलेर व्यवसाय बिना हुन्न क्या, सरकारले मात्रै गरेपछि यो त खाना गरे भनिदिन्छ फेरि होइन, व्यवसायीले गरेको राम्रो छ र तपाईँहरूले गरेको प्रति हाम्रो एकदमै प्रशंसा छ र यो प्रशंसाका साथसाथै हार्दिक बधाई दिँदै तपाईँहरूसँग हामी छौँ, खानीखोला सरकार पनि मदानी डेरीसँग छ भन्ने प्रतिबद्धतासहित मेरो भन्नुलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
सँगसँगै मदानी डेरीलाई अर्को पनि एउटा धन्यवाद म के दिन चाहन्छु भन्दा, मदानी डेरी भन्दा पनि मदानी डेरीका अध्यक्ष माधवजीलाई, उहाँले यो भेगमा यो डेरी स्थापना गरेर जसरी थुप्रै यहाँ रोजगारी पनि सिर्जना गरिदिनु भयो। र दुध त कसैले लान्थ्यो होला, राजधानी डेरी छ, नवप्रभात डेरी छ, अनि ललितपुर जिल्लाको अर्को डेरी छ, विभिन्न छन्, यता काभ्रेपट्टि अरू होलान्, तर यहाँ 3 दर्जनभन्दा बढी यहाँको स्थानीयलाई जुन रोजगारी समेत उहाँले दिलाउन सफल हुनुभयो, यसको लागि पनि उहाँलाई धन्यवाद। किनकि उहाँले चाहेको भए 750 लिटर दुध भर्न आउनुहुन्न थियो सुरुमा नै, सुरुका दिनमा नै। अहिले उहाँले टार्गेट गरेको जस्तो 40,000 लिटर नभए तापनि 20,000 लिटर चाहिँ केही दिनमा भर्न सक्ने ठाउँहरू पनि छन्। त्यो ठाउँमा नगरेको ठाउँमा आउनु नै उहाँको बडप्पन हो, उहाँको आफ्नो जन्मभूमिप्रतिको माया हो। त्यसको निमित्त पनि मैले उहाँलाई विशेष धन्यवाद नदिकन रहन सक्दिनँ र यसको लागि मैले महाकाल गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गरेँ। विषयहरू धेरै छन्, धेरै कुरा उठि पनि सके। हाम्रो खानीखोला गाउँपालिकाका अध्यक्षले अहिलेको समसामयिक राजनीतिको बारेमा।
बेथानचोकको अघि प्रेमबहादुर तिमिल्सिनाले भने जस्तो कर्णाली मानिएको ठाउँ, जसमा स्विसका प्रतिनिधि माइकजी, माइक यहाँ हुनुहुन्छ, भोलिन्टियरको रूपमा हुनुहुन्छ। म हाम्रो प्रवक्तालाई सोध्न चाहन्छु, हाम्रो यहाँबाट स्विसमा भोलिन्टियर जाने कतिजना साथीहरू हुनुहुन्छ? तपाईँहरूले सिफारिस दिनुभएको छ? छैन। हाम्रो यहाँ स्विसमा भोलिन्टियर गर्न जाने आवश्यकता देख्नु भएको छैन, तर स्विसको नागरिक यहाँ भोलिन्टियर गर्न आइरहनु भएको छ। यो कति सुन्दर ठाउँ होला। यो हाम्रो ठाउँप्रति हामी नमन गरौँ, आफ्नो ठाउँलाई कम्तीमा नमन गरौँ हामी। र यहाँ नगरकोट र त्यस आसपासका धुलीखेल, काभ्रे, मकवानपुरसँग जोडिएका ठुल्ठुला रिसोर्टहरू जो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नामी छन्, ती रिसोर्टका महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ र यहाँको प्रोडक्ट उहाँहरूले लिइरहनु भएको छ। त्यस मानेमा बेथानचोकको कर्णाली भनिएको च्याम्रेङ बेसी आज कुन स्तरमा पुगेको छ हामी मनन गरौँ, सोचौँ। हामीले गाली मात्र गर्ने होइन, एउटा यहाँको नागरिकले आफूसँग सङ्गतिमा रहेका थुप्रै आफ्ना अग्रज एवं साथीहरूलाई समेटेर ल्याएर यहाँ उद्योग सञ्चालन गर्छ। त्यसका कारणले नेपाल देशले आज विदेश जानु पर्दैन। यहाँ 1000 भैँसीहरू थपिन्छन्, यहाँ नै हाम्रो जीवन जीविकोपार्जन हुन्छ, यहाँ हाम्रो दैनिक जीवन चल्छ भनेर नागरिकहरू यहाँ रहन्छन्। बसाइँ सराई हुने सम्भावनाबाट वञ्चित हुन्छ र यो ठाउँमा बसाइँ सराई कमी छ। कारण के हो? मदानी डेरी हो। त्यस मानेमा नेपालका केही नागरिकहरू जो तपाईँहरूको टिम छ, कतिजना हुनुहुन्छ तपाईँहरू? कतिजना हुनुहुन्छ तपाईँहरू? कतिजना हुनुहुन्छ अहिले सेयर टोली टिम? 85 जना मिलेर बेथानचोकको यो ठाउँमा हामी मिलेर गर्छौँ, सन्देश दिन्छौँ। आज हिल्टन होटेलहरू जलिरहेका छन्, 500 भन्दा बढी उद्योगहरू बन्द हुने स्थितिमा छन्। नेपाल देशको सुरक्षाकर्मी डराइरहेको स्थिति छ, राजनीतिक कर्मीहरू चुनाव लड्न जाने कि नजाने, टिकट लिने कि नलिने स्थितिमा डराइरहेको छ। त्यो स्थितिमा यहाँ जनताको बीचमा बसेर, जनताको घर दैलोमा बसेर हामी काम गर्छौँ। हामी डराउँदैनौँ, तपाईँहरूको मनमनमा छौँ, तपाईँहरूको सपनामा छौँ, तपाईँहरूको जीविकोपार्जन गर्न सक्ने स्थिति निर्माणमा हामी लाग्छौँ भनेर लागिरहनुहुने तपाईँ 85 जना सम्पूर्ण सेयर सदस्य एवं लगानीकर्ता साथीहरूमा सिङ्गो बेथानचोक गाउँपालिकाको तर्फबाट म हार्दिक नमन गर्न चाहन्छु। यसै गरी नेपालका छोराहरूले, नेपालका सन्ततिहरूले आफ्नो भूमिप्रति केही काम गर्ने हो भने विदेश जानु पर्दैन, स्विसको माइकलाई ल्याएर यहाँ भोलिन्टियर गराउन सकिन्छ। यही ती सम्भावनाहरू छ। यहाँका राम्रा होटल रिसोर्टहरूमा यहाँको प्रोडक्ट जान सक्छ। आज पनि बेथानचोकभित्र पनि यहाँ च्याम्रेङ बेसीको दुधलाई अत्यन्त राम्रो दुध मानिएको छ, स्तरीय दुधको रूपमा मानिएको छ। छेउमा आइएसओ सर्टिफिकेट हाम्रो अगाडि देखिरहेका छौँ। हामी बेथानचोकमा अर्को कुनै त्यस्तो छिमेकी पालिका प्रमुखहरू, उपप्रमुखहरू, वडा अध्यक्षहरू पनि यहाँ बस्नु भएको छ भने यहाँ तपाईँहरूले सुरु गरेको यो व्यवसाय ढुवानीको बारेमा बोलिदिनु पर्यो भने म त बोल्दिनँ, नचाहिने कुरा हामीले बोल्नु हुँदैन, निराश पनि बनाउनु हुँदैन। मैले उता बोल्नुहुन्छ कि भनेर उहाँलाई बोल्न भने उहाँले पनि बोल्नु भएन, थाहा पाउनु भएको छ त्यो कुरो। हामी बोल्दैनौँ किनभने जहिले पनि सहज गरेको छ। त्यो छेउमा यो हाम्रो तल्लो बेल्टको जति पनि नागरिकहरू बस्नुहुन्छ उहाँको पनि त दुध यहीँ आउँछ, दैनिक आवत जावत त्यहाँ हुन्छ। हामीले एउटा ढलान गर्ने कार्यक्रम थियो, बिचमा ठुलो भङ पर्ने अनि दायाँ बायाँ ढलान गरेर त के हुँदैन, यो समपूर्ण कार्यक्रम थियो। तुरुन्त टर्न गरेर बेली बीज निर्माण गरिदियौँ हामीले। अहिले पहिला त्यो हेरेर अनि हामी यहाँ आएको।